नमस्कार साथीहरू, आज तपाईहरु समक्ष धेरै वर्षपछि मेरो भस्मेसम्मको छोटो यात्रा, हाम्रै छिमेकी गाउँ भस्मे, जो आज 21औं शताब्दीमा पनि विकासदेखि निकै वञ्चित छ, तर सुन्दर रमणीय प्राकृतिक सुन्दरताले भरिएको यो गाउँमा आइपुगेका छौँ। यो भस्मेको ओह्रालो धेरै वर्षअघि हामी पनि यसरी नै भारी बोकेर हिँड्ने गर्थ्यौँ, तर अब हेर्नुहोस् न, यहाँ पनि अब बिस्तारै विकासले पाइला चाल्दै रहेछ। क्षेत्रीय सभासद हर्कमान छेत्रीको पहलमा यसरी गाउँमा बाटो खनिने काम भइरहेको रहेछ। यो देखेर खुसी लाग्यो। अब गाउँमा भस्मेमा पनि गाडी गुडिने भयो र हामी हिँड्दै हिँड्दै यो पर देखिने हाम्रो गन्तव्य चाहिँ मरौ घर त्यहीँ हो। खासमा कर्णबहादुर राईको मरौ घरमा हामी परिवारलाई सान्त्वना दिन पुगेका थियौँ। तर अलिक तलपट्टि त्यहाँ जेसिबीले बाटो खन्ने काम धमाधम गरिरहेको छ। गाउँलेहरू सबै लागि परेर गाउँको बाटो बनाएको सहयोग गर्न उभिएका रहेछन्। जेसिबीले बाटो खन्ने काम गरिरहेको रहेछ। आशा छ यहाँ बाटो अवश्य। मरौ घरमा केही बेर हामी बसेपछि त्यहाँ घरलाई सान्त्वना दिएर हामी फर्किने बेलामा घाम पश्चिमतिर अस्ताउन लागेको थियो। सुन्दर भस्मेलाई हामी बिदा गरेर हामी तल्लो बाटो, नक्सल खोलाको बाटो, जङ्गलको बाटो हामी हिँड्न तयारी भयौँ र हिँड्दै हिँड्दै हामी जङ्गलको बाटो लगभग 45 मिनटदेखि 1 घन्टासम्मको बाटो हामीले पैदल यात्रा तय गऱ्यौँ। जङ्गलको बाटो कुनै समय यहाँ बाघ भालु मिथुन लाग्ने गर्थ्यो, तर अहिले पनि जङ्गल भने धेरै बाक्लो रहेछ। निकै वर्षपछि हिँड्दाखेरि थाहा भयो बाटो पनि सानो गोरेटो जस्तो मात्र बनेको रहेछ। हामी हाम्रो यात्रालाई निरन्तरता दिँदै अघि बढिरहेका थियौँ र फर्कने क्रममा हामी तल माथि हेर्दै ठुला ठुला बनिसकेका वृक्षहरू, झार जङ्गल हेर्दै हेर्दै हामी अघि बढिरह्यौँ र जग्गा जग्गा त निकै बाटो अप्ठ्यारो पनि रहेछ, हिँड्न पनि निकै गाह्रो गाह्रो हुने। कोही जग्गा यसरी पहिरोले सोरेर बाटै मेटिएपछि त्यसमा सानो डोहो मात्र रहेको, माथितिर भिर, तलतिर पनि भिर, अनि बिचबाट यो सानो गोरेटो। धेरै विद्यार्थीहरू यही बाटो भएर रङ्गु उच्चतर माध्यमिक विद्यालयमा धाउने गर्छन्। सिन्कोना बगानमा काम गर्ने कर्मचारीहरू, श्रमिकहरू पनि यही अप्ठ्यारो बाटो भएर बिहान 6 बजेको गन्ती भेट्न आइपुग्ने गर्दछ। र भस्मेलाई यसरी बाटो नभएपछि विकासदेखि टाढा राखेको छ। एक ठाउँ आएर हामी यसरी बिसाउन पुग्यौँ। निकै उकालो पनि रहेछ र यी यहाँ आइपुग्दाखेरि देख्यौँ तारिका घारी अनि कपासे घारीको बाक्लो जङ्गल। यो तारिका हाम्रो भेगमा पाइने एक प्रकारको फल, नरिवलको जस्तै बोट, तर यो तारिकाको अर्कै स्वाद छ। यसरी हिँड्दै हिँड्दै हामी आफ्नो गाउँतर्फ लागिरहेका थियौँ र बल्ल बल्ल यसरी गाउँ निस्कने डाँडामा आइपुग्यौँ र हामी त्यहाँ पनि केही बेर विश्राम गरेपछि हामी बिस्तारै अघि बढ्दै आफ्नो घरतर्फ फर्किने क्रममा अघि बढ्यौँ। र दर्शकवृन्द, यो छोटो यात्रा हामीले तय गरेपछि भस्मेलाई बिदा गरेर अब हामी हाम्रो ग्राउन्ड गाउँ, रङ्गोको ग्राउन्ड गाउँ आइपुग्यौँ। र ग्राउन्ड गाउँमा आइपुग्दा यहाँ हाम्रा भाइहरू काम सघाइरहेका रहेछन्। यहाँ गाउँमा पनि असर्फी दाजुको मरौको काम भोलि छ, त्यसैले त्यही काम सघाउन भाइहरू यहाँ खटिरहेका रहेछन्। र यसरी बिस्तारै हामी बाटोमा, मूल बाटोमा आइपुग्यौँ।